धेरै मान्छेहरू ठगिनु पनि भएको छ। यो कुराबाट चाहिँ H-1B आइरहँदा, अमेरिका कामदार भिसा खुल्यो भनेर समाचारहरू आइरहँदाखेरि चाहिँ के कुराबाट सचेत हुने? कतिपय मान्छेहरू चाहिँ कामदार भिसा सजिलै अरू देशको कामदार भिसा जस्तो सजिलै पठाउन सकिन्छ भन्ने हिसाबले पनि ठगिनु भएको छ। उहाँहरू के विषयमा सचेत हुने यसमा अलिकति
अब हामीहरूले पहिला सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि अमेरिकन कम्पनीहरूले तपाईँलाई कुनै जब अफर गर्यो भने फर्स्ट थिङ तपाईँको अहिले everything is on internet, web is free. तपाईँहरूले चाहिँ कुन कम्पनीले तपाईँलाई कहाँबाट स्पोन्सर गर्ने त्यो कम्पनीको ब्याकग्राउन्ड तपाईँले चाहिँ इन्टरनेटमा चेक गर्नु पऱ्यो। Number one, you check their website. Number two, you check their Google review. Maybe this is a fraud company, they just trying to scam it out. बुझ्नु भएन? तपाईँलाई यो साल स्क्याम गरेको छ
सही कम्पनी हो भने चाहिँ प्रोसेस के हुन्छ त्यसको?
No, I know. I will get into there. Now, if it's the right company, अब right company चाहिँ तपाईँको they just hire you. They're not going to charge you money. Under the US laws, उनीहरूले यो प्रतिबन्ध गरिएको छ इम्प्लोइबाट पैसा लिनुको लागि कुनै पनि हालतमा अमेरिकन कानुनले पर्मिसन दिँदैन।
ठुलो कम्पनी छ भने त्यो 1-2 हजारको लालच पनि गर्छ।
No, for them it's nothing. They are just looking for the talent. अब तपाईँको बिचमा चाहिँ जुन ठगी काम हुन लागिरहेको छ, त्यो ठगी कामबाट चाहिँ तपाईँहरूले पैसा चार्ज गर्न लागेको छ भने त्यो चार्ज गर्ने सम्भावना बहुत कम छ। त्यो चाहिँ गलत काम हुँदैछ भनेर आफू भागाभाग गर्ने व्यवस्था गर्नु पर्यो।